सबैजनाले एकदम सपोर्ट गरिदिइराख्नु होला। एकदमै कति 3 मन्थ पछि आएँ म, कस्तो मजाको आनन्द है, चट्ट छ। त्यही हो फ्रेन्ड्स, अब कहिले फर्किन्छ पनि थाहै छैन पुरा।
यस्तो हो है, अब हामी अब यस्तो लागेको छ।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, welcome. एकदमै लङ टाइम पछि आइरहेको छु म भ्लग बनाउन। अनि आज चाहिँ अलिकति फ्र कन्टेन्ट। अनि आजभोलि लगभग म 2 महिनापछि आएँ। अनि हाम्रो भन्नुहुन्छ भने चाहिँ यो साल हाम्रो आँपहरू चाहिँ कति फलेकै छैनन्, आँपहरू फलेका छैनन्। अनि हाम्रो चाहिँ काम भइरहेछ यहाँ, यो घरमा, मामा घरमा। अनि भित्रको प्लास्टर, आज चाहिँ सिलिङको भाग छ प्लास्टर गर्ने। अनि अब चाहिँ चिसो लिएर मामा, म अनि माइला आउँछौँ। हाम्रो घरमा चाहिँ यस्तो भइसकेको छ। अनि त्यही हो, एकदमै लङ टाइम पछि आएँ भनौँ। अनि नानीहरू चाहिँ स्कुल गइसक्यो, कलेज। अनि मेरो पनि, म पनि 12मा पास भइसकेँ भनौँ। अनि अहिले चाहिँ 3 पोइन्ट कति, 3.46 हो कि 3.4 कति जिपी आइसक्यो मेरो पनि। लगभग अब पास भइसक्यो म पनि, +2 पनि क्लियर भइसक्यो। अनि त्यसपछि अब ब्याचलरतिर। अनि त्यो फ्रेन्ड्स, म चाहिँ अब ठ्याक्कै माथि जान्छु प्लास्टर गर्ने ठाउँ। ल, welcome छ भ्लग। अनि हाम्रो कुरा घर चाहिँ यस्तो यस्तो बनिरहेछ। अनि लगभग 2 महिना यहाँ काम भयो। अनि तपाईँहरूको भन्नुहुन्छ भने यो टोयलेट भयो, च्याट लाएर फिनिसिङ हेर्नुहोस् यो होइन। अनि यो चाहिँ यसमा अनि यो भयो, यो किचन भयो यो। अब यहाँ किचनको बन्छ। अनि यतातिर भयो है, होइन, जस राम्रो भइरहेछ भनौँ। अनि अलिकति कामहरू फटाफट भइरहेछ। माइला दाइलाई पनि एकदमै welcome छ है माइला दाइ, चिसो सँगसँगै जाउँ। अनि अब चाहिँ हामी माथितिर लाग्यौँ अब च्याट्टै।
त्यसलाई पुग्नुहोस्। यसैले गर्दा के गर्छ मलाई हो, त्यो त ठिक गर्छ, त्यो झन् थाहा छैन। ठिक गर्छ होइन?
भइरहेछ।
मुत्याले आएर मुत्याले मार्छ।
ल, म कान्छामा पनि एकदम welcome छ है। ल।
Welcome, welcome.
हेर्न न पुरा।
यस्तो हो है, अब हामी अब यस्तो लागेको छ।
यो तपाईँ देखाउनु।
हेर।
गाह्रो छ, गाह्रो।
आउने अग्रिममा यस्तो पुरा गर्दा गर्दा सब बगालले छोडेर गइसक्यो हामीलाई। लास्टमा तिनजना चाहिँ सिलिङमा लागिरहेको छ नि।
पार्टी हो। हामीहरू घन्टी पार्टी छोडेर यता
पार्टीमा।
घन्टीले जित्तेले अब।
चित्र हेर्दैन के अरे?
हामी पिटी पार्टीमा।
न कुलो बनाइदिन्छ, न रोड बनाइदिन्छ घन्टीले।
अनि
सबै
पुरै
पुर्याइदिन्छ भनेर भोट माग्यो घन्टीले।
घन्टीले घर खतम।
घन्टीले घन्टी लान्छ अरे, अहिले पिटी पार्टीमा लाग्नु पऱ्यो।
तर थोरैजनामा त काम पनि कस्तो मजै नलाग्ने नि। त्यत्रोजना 8, 9, 7, 8 जना, नौजना राख्थ्यो नि, यहाँ काम लाग्थ्यो त मजा हुन्थ्यो। यहाँ न कतैबाट हावा आउँछ, न कतैबाट उयो हुन्छ। बस्ने खाने काम चाहिँ अब 11 बजिसक्यो। अनि अहिले चाहिँ अब यो सिलिङको भाग पुरा सकेर अब तल झर्नु त होला।
विकास दाइ, टोलीहरू नास्ता खाएर आयो कि होइन? त्यति आयो।
होइन, त्यत्तिकै।
मैले त खाएँ।
म त यति यति मोटा पिठाका दुईटा रोटी बनाएर खाएको। सक्दैन टेक्न। जस्तो विदेशतिर बनाउँछ नि त, अफगानीहरूले रोटी।
खबुस।
खबुस। तन्दुरीमा गर्ने के? त्यस्तै।
विदेशतिर त यत्रामा रोटी आउँछ नि, यत्रामा न।
तिनीमा दुईटा खान्थ्यो भाइ।
त्यत्रामा दुईटा?
त्यो भोका हुन्थ्यो, दुईटा रोटी दल्काउँथ्यो म त।
जे गर्छ यसरी गर्छ।
मैले त खाना कहिले वर्ष मात्रै पकाउँथेँ होटलमा, खाना होटलबाट आउँथ्यो। बिहान 6 बजे बल्यो चुलो, फेरि रात 10 बजे बुझ्थ्यो, खाना होटलबाट आउँथ्यो। के के छ त मास्टर त्यो?
10 बजे खाना?
बिहान 6 बजे बलेको चुलो राति 10 बजे बन्द हुन्थ्यो, खाना होटलबाट आउँथ्यो। त्यो के के छ त त्यो?
तपाईँ त ऊ हो त त्यो। त्यस्तै हो केस खास।
घन्टी पार्टी।
घन्टी पार्टी।
घन्टी पार्टीलाई जिताएर।
के होला?
यहाँनिर खसिरहेको छ।
एउटाले एक बोतल रक्सी ल्याइदिनुहोस्, म माछा दिन्छु भने
काम भइरहेछ अब सल्लेर च्याट्ट हुन्छ, अब के हुन्छ।
माछा मजाले फ्राई गरेर खानु होला, ताजा माछा भन्नुहुन्थ्यो। हाम्रो चुल्हामा माछा पाक्दैन हजुर, रक्सी मात्रै पाक्छ भने।
लास्ट फिनिसिङमा छौँ हामी, च्याट्ट लगाएर नाइस आज फिनिसिङ त होइन, हेर्दैन बत्तीको है मजाले
ठक्क माछा त रट्टै जस्तो छ।
खस्यो।
खसेर खसेर म थाहा पाउँछु।
बाजेतिर हुँदै हुनुहुन्छ मजाले। सो welcome guys, अनि गुड मर्निङ सबैजनालाई। अनि यतातिर हामी चाहिँ सल्यानतिर प्रवेश गरिसक्यौँ। अनि अहिले चाहिँ यतातिर चारैतिर डम्म चिसो गरिरहेछ। अनि मामाहरू, मामा म, तिनवटा मामा म अनि बाजे गरेर पाँचजना चाहिँ हामी बिहानै यता हाम्रो यता बाजे बित्नु भएछ होइन राति। अनि हामी फेरि बिहानै 3 बजी उठेर हिँडेको। अहिले लगभग लगभग हामी कपुरकोटबाट यहाँ लगभग तपाईँको कति हिँड्यौँ हामी कपुरकोटबाट तपाईँ गरपा जाने ठाउँसम्म त पुरै हिँडिसक्यौँ होइन। हिँडेर यता आइपुग्यौँ। अनि यो ऐसलीको भयो भाँगा। अनि चिसो गरिरहेछ। अघि यो ज्याकेट लगायो हो, गर्मी भएर फेरि छराएर चिसो भेस्ट भिजिरहेछ। अनि अहिले चाहिँ अब हामी च्याट्टै लगाएर अब त्यही हो, कति दिनपछि फर्किन्छौँ, भोलि साँझ अथवा पर्सि कहिले फर्किन्छौँ। तरकारी खेती हेर्नुहोस् कस्तो मजाको आनन्द है, च्याट्ट छ। त्यही हो फ्यान्स, अब कहिले फर्किन्छौँ थाहै छैन। अनि भ्लग चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नु होला। हिजो अनि काम गरेदेखि चाहिँ छपक्क साँझ अब पानी सानी पऱ्यो, त्यसपछि केही गराउनै पाएन, त्यही त छ, त्यस्तै छ। अब त्यही हो, मामाहरू आउनु लाग्छ माथि अगाडि पछाडिबाट। अनि हामी चाहिँ यतातिर हिँडिसक्यौँ बाजे नाति चिया खाने अगाडि भनेर सल्लाह कति राम्रो। अलराइट फ्याम, मैले चाहिँ फेरि ब्लगमा कन्टिन्यू गर्छु। हिजो चाहिँ अलिकति के गर्दा गर्दा रात पऱ्यो, फेरि अब पानी सानी पऱ्यो, कामसाम गऱ्यौँ, अनि पानी सानी पऱ्यो, रात पऱ्यो, अनि यताउता गर्दा गर्दा टाइमले गयो भनौँ। अनि माथिको आउने बित्तिकै त अनि आइयो, त्यसपछि के के गर्यो गर्यो होइन, त्यही हो, कन्टिन्यू गर्दैछु भ्लगहरू। अनि म आज चाहिँ एकदम मौसम पुरा गर्मी छ तपाईँको होइन पुरा, अनि कति बजीतिर पानी पर्छ फेरि अहिले। अनि त्यही हो फ्यान्स, अनि म चाहिँ अहिले सरर साइकलमा डुलेर आएको। अनि आज चाहिँ साइकलहरू फोहोर एकदम फोहोर छ, यसलाई चाहिँ च्याप्टो लगाएर सफा गर्नुपर्छ अहिले साँझतिर। अहिले त अब फुर्सद हुँदैन, झ्याउ लाग्छ, हावा फेरि कति टाइट हान्नु छ बाबाले। तिम्रो रोगी बनायो। तिम्रो यादले रोगी बनायो। पुरा यस्तो फोहोर चाहिँ कालो न कालो है। त्यही हो फ्यान्स, अब खानासाना खाइन्छ च्याट्टो लगाएर। अनि अब के हुन्छ अब एकछिनपछि। आज भोलिको लागि चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट लाउनुको लागि घाम पाएर होइन, कस्तो भएको थियो हिजो लाइब्रेरीको, आज अलि सन्चो भइरह, आज काम स्टप छ। अनि लास्ट भनेको अब त्यो यो घरमा भित्रको प्लास्टर, अब त्यही भित्रको बराङको लागि मात्रै छ अब। त्यो let's go, let's see fam. अनि अब भ्लग पनि इन गर्नुपर्छ अब। लाइक यतातिर तुलसी मैरा बनाएको मैले, अनि मेरो हेर्नुहोस् कस्तो त तरिका, यो कला हेर्नुहोस् कला। पहिला चाहिँ यो मकैला चाहिँ यतातिर थियो, अनि यतातिर हुँदैन, अनि यतातिर राखिदियो भनेको। फेरि अनि मलाई लाग्यो कि अब गराएको किन भत्काउनु है, अर्कोतिर पनि राखिदिएको, त्यही भएर त्यही हो। अनि ए फ्यान्स, अब साइकल च्याट्ट एकछिन पुछिदिन्छु, अनि त्यसपछि खानासाना खान्छु, अनि त्यसपछि बजारतिर जान्छु। अनि अब त्यही हो, साथतिर अब हेरौँ अर्को न्यू भ्लग नआउँदासम्म चाहिँ अलिकति सबैजनाले यसो सपोर्ट गरिदिइराख्नु होला। एकदमै कति 3 मन्थ पछि आएँ म, महिनापछि, अनि लाइक अहिले 80-90 दिन भयो, अब कन्टिन्यू दिन पाइरहेको छैन भनौँ भ्लग, अब बिस्तारै बिस्तारै हुन्छ। अनि त्यही नै हो फ्यान्स, आज एकदमै फुलहरू दामी भएको थिए, आजभोलि त सकिहालेँ। यता हेर्नु कस्तो दामी थिए। त्यही हो, पुरा एकदम हरियाली हरियाली नै भइरहेछ, यस्तो दामी मौसम भइरह। त्यही हो फ्यान्स, आज भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। Thanks for watching this video. Don't forget like and subscribe the bell icon. अनि सबैजनाले चाहिँ एकदमै एकजुट भएर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो, मलाई एकदम भोक लागिरहेको छ आज। अनि अब खानासाना खाएर बजारतिर जान्छु। अनि अर्को न्यू भ्लग नआउँदासम्म चाहिँ सबैजनाले एकदमै सपोर्ट गरिदिनु होला। भ्लगहरू कन्टिन्यू आउँछ होइन, के कस्तो हुन्छ भाइहरूको अब अलिकति सपोर्ट गरिदिनु पऱ्यो अब होइन, सबैजनाले चाहिँ सपोर्ट गरिदिनु पऱ्यो अरूभन्दा पनि। त्यही हो, thanks for watching this video. Don't forget like subscribe the bell icon. Bye bye guys.